प्रचण्डलाई सत्ता चाहिन्छ जहिले पनि। यो राजावादीको आन्दोलन मैले पहिलोचोटि यहाँ तपाईँहरूको अगाडि पनि भनेको थिएँ मैले सभा, यिनी यहाँ आएको भने किन आएको भन्थे नि सबैजना, भक्का खाना छोडेर काठमाडौँ आए, अब राजावादीलाई खतरा आयो, राजतन्त्र आउने नै भएछ क्या र भन्थे क्या। मैले होइन, यो मान्छे भक्का छोडेर आएको भनेको यो मान्छे यहाँ सर्वदलीय सरकार र यहाँ खेल्न आएको, यो युज गर्न खोज्दैछ यो राजावादीको आन्दोलन भनेको थिएँ थिएन। आज तपाईँ हेर्नुहोस्, त्यसको 15-20 दिन पनि भएको छैन। मैले जे बोलेको जुन उसको साइकोलोजी थियो त्यो मैले त्यो बेला बोलेको थिएँ, आज तिनी सरकार परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरिरहेछन्। भनेपछि उनी सत्ताभन्दा यताउता सोच्न नसक्ने मान्छे हुन्। त्यस कारण यस्ता मान्छेहरूले लोकतन्त्र ध्वस्त पार्ने हो कि यस्तैले पार्ने हो। र हामीले हाम्रो लोकतन्त्रमा आगो लाउने होइन, यो हाम्रो हामीलाई बचाउने हाम्रो चिज हो, हामी मालिक हौँ, यो हामीले बनाएको चिज हो। त्यस कारण हामीले हाम्रो लोकतन्त्रमा आगो लाउने होइन र त्यसका रिसले अब अर्कालाई खाना दिने पनि होइन। मैले अहिले चाहेँ भने म यो प्रधानमन्त्रीका नीतिहरूको विरोध गर्न सक्छु। अहिले मैले चाहँदाखेरि म राष्ट्रपतिको पनि त्यो राष्ट्रपति भवन अगाडि गएर प्ले कार्ड देखाएर तिमी त्यहाँबाट निस्क, तिम्रो यो कार्पेट हालेको मलाई मन परेको छैन भन्न सक्छु। लोकतन्त्रको मान्छेलाई लोकतन्त्र फिल हुन्छ क्या, त्यो विश्वास हुन्छ उसलाई। यही प्रब्लमले गर्दाखेरि आज पनि हामी अविकसित छौँ। आज म यदि 17 सालमा महेन्द्रले कु गरिरहँदाखेरि होइन, त्यो बेला म जसरी बोलिदिने जनताहरू भएको भए होइन, र त्यो महेन्द्रको विरुद्धमा लडेर लोकतन्त्रै चाहिन्छ यहाँ, प्रजातन्त्र तिमीले गर्न पाउँदैनौ भन्ने मान्छे भएको भए आज यो लडाइँ उहिल्यै सकिन्थ्यो, हामी अर्को दिशामा हुन्थ्यौँ अहिले। त्यो बेला मेरा बाजेले बोलेनन्, त्यो कारणले भोलि मेरा बच्चाहरूले, मेरो नातिले नभनोस् कि मेरो यो समयमा मेरो बाले लोकतन्त्र जाने बेलामा बोलेनछन् र मलाई पाप नलागोस्। म कसको लागि बोलिरहेको छु भने अहिले मेरो लागि बोलेको होइन, मैले मेरो लागि त यो छँदैछ, बचेकै छ, तर यसलाई बाधा पुग्यो, यसलाई खतम पार्न खोजियो भने भोलि मेरो आउने पिँढीहरू अर्कोलाई त्यो बाटो जुन हामीले बनाइदिएको छौँ त्यो हाइवे बन्द नगर्न चाहन्छु म। त्यस कारण त्यो हाइवे चल्नुपर्छ। त्यहाँ कसले गाडी कुदाउँछ, कुनै बेला राम्रो ड्राइभर आउँछ, हामीले राम्रो ड्राइभर छान्छौँ, राम्रो ड्राइभर छानेपछि राम्रोसँगले हाम्रो गाडी चल्छ। त्यो होप बचाइराख्न त्यसको लागि हामीले अहिले बोल्नुपर्छ र लोकतन्त्र कुनै पनि शर्तमा लोकतन्त्र बचाउनुपर्छ। लोकतन्त्र नेतालाई, शक्तिशाली मान्छेलाई चाहिँदैन क्या लोकतन्त्र। जुन व्यवस्था आए पनि ऊ त्यहाँबाट लिन सक्छ। विनोद चौधरीलाई न लोकतन्त्र होस् कि राजतन्त्र होस् कि भोलि कोही डिक्टेटर आओस्, उसलाई के मतलब भन्या, उनको आफ्नो आवाज त संसारले बोलिदिइहाल्छ उनको, विनोद चौधरीको, उनलाई त केही गाह्रै भएन नि, भयो। अब तपाईँ शेरबहादुर र प्रचण्डको आवाज तपाईँले बोल्नुपर्छ, पर्दैन। हामी कसको लोकतन्त्र कसलाई चाहिने हो भने त्यो गिटी कुटिरहेको मान्छे छ त्यसलाई आज पुलिसले डन्डा लगायो त्यहाँ, किन कुटिस् भनेर। अब लोकतन्त्र छ भने त्यो मान्छेले प्रश्न गर्न पाउने हो क्या, मलाई किन डन्डा हानिस् तैँले भनेर क्या ऊ सोध्न सक्ने भयो। लोकतन्त्रले के दिन्छ भने लोकतन्त्र त्यो गिटी कुट्नेको लागि हो, त्यो डोम चमारको लागि हो, जो फोहोर सोरिरहेको छ त्यसको लागि हो, तामाङहरू जो सद्यौँदेखि हेपिए तिनीहरूको लागि हो, मधेसी जसलाई हिजो काठमाडौँमा आउँदाखेरि धोती भनेर हेपिन्थ्यो तिनीहरूको लागि हो, हिजो जसलाई कमैया बनाएको थियो थारूहरू तिनीहरूको लागि हो लोकतन्त्र। अनि ती जनजाति समूहहरू जो हिजो उत्पीडित भइरहे उनीहरूको आफ्नो भाषा ल्याङ्ग्वेज, उनीहरूका कला संस्कृतिहरू हामीले उजागर गर्न रोकिरह्यौँ, तिनीहरूको लागि हो लोकतन्त्र। लोकतन्त्र भनेको बोल्न नसक्नेहरू जो वास्तवमै समाजमा सीमान्तकृत छन्, गरिब छन्, जसका खुट्टामा चप्पल छैन, जो एउटा सिटामोल खान नपाएर मर्नुपर्ने बाध्यता छ, तिनीहरूको लागि हो लोकतन्त्र। विदेशमा अरबका खाडीमा गएर त्यो 42देखि 50 डिग्रीमा गएर तातो घाममा गएर उसले पसिना बगाएर काम गरेर यहाँ पैसा पठायो, 10 खरब पैसा पठायो यहाँ भनेर रेमिटेन्स आयो भनेर यहाँ ताली बजाएर बसिराखेको छन् होइन, तिनीहरूको लागि लोकतन्त्र चाहिन्छ। त्यस कारण लोकतन्त्र जो बोल्न सक्दैन, आवाजविहीनहरूका लागि लोकतन्त्र चाहिने हो लोकतन्त्र। त्यस कारण राजाको बोल्नलाई जनता कुद्ने होइन क्या। मैले त्यही भएर जनतालाई मूर्ख किन भनेको मैले भने, राजा ल्याऊ भनेर तिमी कुदेको छौ के, तिमीलाई म राष्ट्रपति बनाउँछु भन्छ लोकतन्त्रले, म तिमी आऊ न यहाँ म तिमीलाई प्रधानमन्त्री बनाउँछु भन्छ लोकतन्त्र भन्ने एउटा चिजले। त्यो भन्छ होइन म बन्दिनँ म राजा ल्याउँछु भन्छौ। भनेपछि तिम्रो आइक्यू लेभल त्यसैले पनि कमजोर छ, खतम छौ, तिम्रो सोच, यो सोच तिम्रो परिवर्तन गर्न मैले बोल्नु पर्यो।
जनतालाई उपाय नै छैन, कुनै
पहिलो कुरा के बुझ्नु, लोकतन्त्र र तानाशाहीको फरक के हो भने लगेर थुन्नुलाई कुरा नमान्नुहोस्। त्यो हो, यहाँ पनि अर्को मिस व्याख्या भइराखेको छ क्या, व्याख्या गर्न नसकिरहेको थियो।
कसै विरुद्ध बोल्नै नपाउने
तपाईँ सुन्नु, होइन, कसैको विरुद्धमा बोल्नु नबोल्नुसँग लोकतन्त्रको सरोकार छैन। लोकतन्त्र भनेको चाहिँ के हो भने मलाई चाहे भने म जसको पनि विरोध गर्न सक्छु।
तर त्यो देखिँदैन अहिले।
एकछिन, मैले अहिले चाहे भने म यो प्रधानमन्त्रीका नीतिहरूको विरोध गर्न सक्छु। एकछिन है, अहिले मैले चाहँदाखेरि म राष्ट्रपतिको पनि त्यो राष्ट्रपति भवन अगाडि गएर प्ले कार्ड देखाएर तिमी त्यहाँबाट निस्क, तिम्रो यो कार्पेट हालेको मलाई मन परेको छैन भन्न सक्छु।
लोकतन्त्रको मान्छेलाई लोकतन्त्र फिल हुन्छ क्या, त्यो विश्वास हुन्छ उसलाई, म सक्छु भन्ने, म पाउँछु, म स्वतन्त्र छु भन्ने फिल। स्वतन्त्र हुनु र फिल गर्नु दुईटा कुरा हो क्या, होइन? तानाशाहीमा चाहिँ के हुन्छ भने तानाशाहीमा बोल्यो भने ऊ बोल्न चाहिँ पाउँछ तर जेल जानुपर्छ, उसलाई फिल हुँदैन, डर हुन्छ उसलाई, मलाई मारिन पनि सक्छु भन्ने उसलाई हुन्छ। लोकतन्त्रमा बोलेर मारिँदैन पहिलो कुरा, होइन? मारिँदैन भन्ने उसलाई थाहा छ, चेतना हुन्छ त्यो पहिले। त्यो कारणले फिल गर्नु ठुलो कुरा हो। तपाईँ स्वतन्त्र भएको फिल गर्नु र नगर्नु जस्तो हो। तपाईँ अहिले आफ्नो इच्छाले बस्नु भएको छ नि यहाँ, तपाईँ स्वतन्त्र फिल छ क्या अहिले तपाईँलाई। तपाईँ अहिले तपाईँलाई इन्टरभ्यू गर्न मन लाग्यो भने क्यामेरा बोकेर तपाईँ हिँडिदिन सक्नुहुन्छ, मैले पनि रोक्दिनँ, कसैले रोक्न सक्दैन कि यहाँ, सक्छ? तर तपाईँलाई त्यहाँ चाबी लगाइदिएर हो, त्यहाँ एउटा डन राखिदिएर त्यो इन्टरभ्यू 3 घन्टा 4 घन्टा लगातार इन्टरभ्यू लिनुहोस् भनेर तपाईँलाई यहाँ पठाएको छ भने इन्टरभ्यू त लिएकै हो, काम त एउटै हो नि, अघि पनि त्यही थियो, अहिले पनि त्यही थियो। तर अहिले चाहिँ के छ, तपाईँलाई फिल छैन, स्वतन्त्रता भन्ने फिल छैन, तपाईँलाई डर हुन्छ, तपाईँको भित्रको प्रतिभा प्रस्फुटित हुँदैन प्रश्न गर्दा पनि, चाकरीको डर, त्यो उताको डरले यहाँ बोल्नुहुन्छ, अब सम्मान साथ बोल्नुहुन्छ। अहिले मसँग खुट्टा फारेर जसरी पनि बोलिराख्नु भएको छ त्यसरी बोल्नुहुन्न तपाईँ, होइन? तपाईँसँग डर हुन्छ, चेतनामा तपाईँको डर घुस्छ। तानाशाही भनेको त्यो, लोकतन्त्र भनेको चाहिँ तपाईँ फिल, होइन, फ्रिडमको फिल गर्छ क्या लोकतन्त्रले चाहिँ। तानाशाहीमा चाहिँ फ्रिडमको फिल गर्न पाइँदैन। कुरा यो।
स्वतन्त्र भएर मात्र भएन नि त। जस्तो यहाँलाई थाहा छ आज हजारौँ सहकारी पीडित रोइराखेका छ, जनताहरूले औषधि पाइराखेका छैन, कर्णाली र सुदूरपश्चिमका विगत क्षेत्रमा चामल नुन पुगेको छैन। यो पनि लोकतन्त्र हुनसक्छ। तपाईँ लोकतन्त्रको सुन्दर कुराकानी गर्दै गर्दा, उन्नत लोकतन्त्र भन्दै गर्दा जनताले त्यो महसुस गर्नु पऱ्यो भन्ने हाम्रो उद्देश्य हो, हाम्रो प्रश्न त्यहाँनिर हो।
प्रश्न तपाईँको त राम्रो छ त, त्यो एकदम सोच राम्रो छ।
तर यहाँले सुन्दर पक्ष सुन्दर छ भने
म अनि लोकतन्त्रले चाहिँ त्यहाँ नपुर्याउन खोज्या हो त,
त आजका दलहरू जो छन् नि,
पुगे किन पुगेन? अब यो खोज्नु पर्यो, किन कर्णालीमा अहिले पनि ठिक ढङ्गले विकास भएन, होइन?
नपुगेको कारण जनताले विकल्प खोज्यो आजका दिनमा, बुझ्यो।
विकल्प खोजे होइन, यो किन पुगेन भनेर सोधेको हो क्या उसले। तपाईँ के ठान्नुहुन्छ भने, होइन, यो उज्यालो अलि धेर उज्यालो भयो भने, एकछिन तपाईँलाई म भनौँ, यो लाइट एकदम धेरै उज्यालो भयो भने अनि यो लाइट निभाउनु न भनेको अँध्यारो खोजे होइन क्या, यो भ्रममा नपर्नुहोस् क्या तपाईँ।
जस्तो यहाँले आज
यहाँ हाम्रो भ्रम चाहिँ के छ भने एकदम तपाईँले लाइट लगाइदिनु भयो, होइन, अनि यो लाइट बढी भयो, यो लाइट पनि पोल्युसन हो, किन यत्रो लाइट बालेको भनौँ कसैले भने, होइन, अनि होइन यसलाई त अँध्यारो मन पर्दो रहेछ, मलाई अँध्यारो, त्यही हो। अहिले लोकतन्त्रको के भयो भने लोकतन्त्रमा विकृतिहरू आए। अघि मैले भने लोकतन्त्रको हाइवेमा फोहोर बनाइयो, होइन, फोहोर बनाइयो र त्यो फोहोर सफा गर्ने हामी सक्रिय भएनौँ। हामीले कोही आउँछ र फोहोर सफा गर्छ भन्ने लाग्यौँ क्या हामी। हाम्रो सोच के भयो भने कोही आउँछ अर्कै मान्छे आउँछ क्या, कोही आउँछ बालेन आउँछ कि हर्क आउँछ कि कोही आउँछ, कोही न कोही त आउँछ, रवि आउँछ, रवि पो बिग्रियो त, सहकारी ठगी भयो, अर्को त आइहाल्छ नि फेरि, रविको राजसभा नभए अर्को आउँछ। यो भ्रमबाट हामी मुक्त भएर मैले सफा गर्नुपर्छ भन्ने ठान्नु पर्यो, अनि मात्र लोकतन्त्र बन्छ। लोकतन्त्रमा म के भन्दैछु भने लोकतन्त्र भनेको तिमीले चलाउने हो भनेको क्या मैले, तिमीले भनेको तिमी नै क्या, जो तिमी अहिले सोचिराखेको छौ भनेको जनता। अहिले मैले के सोच्ने गर्छु, म यो देशमा चाहिँ एकदम डन चाहियो, एकदम खतरा डिक्टेटर चाहियो भनेर सोच्न थालेँ, तपाईँ पनि सोच्नु, अनि कलेक्टिभ माइन्ड नै त्यो सोच्न थाल्यो भने के हुने भयो, तानाशाह जन्मिने भयो क्या। अब झन् विकृति आउने भयो, झन् खराब मान्छेको जन्म हुने भयो, लोकतन्त्रको झन् बुढी फुट्ने भयो। अब यो कारणले गर्दाखेरि हामीले यो सुधार्ने हामीले नै भएकोले हामीले नै
जस्तो यहाँको भनाइ, यहाँको कुरा महत्त्वपूर्ण छ, तर नेपालको संविधानमा जे कुरा छ त्यो अनुसार राज्य सत्ता चलेन, यसै पनि लोकतन्त्र बन्न सक्दैन। आज हजारौँ शिक्षकहरू रोडमा छन्, दलित रोडमा छ, शिक्षकहरू रोडमा छन्, आन्दोलनमा छन्, अरू समुदायहरू आन्दोलनमा छन्।
के छ,
सरकार चाहिँ एउटा बिन्दुमा चिया खाएर खाजा खाएर बसेको छ भने यस्तो लोकतन्त्र भन्दा त मान्छेले विकास खोजेको होला, मान्छेले शिक्षा स्वास्थ्य खोजेको होला, मान्छेले आधारभूत आवश्यकता खोजेको छ नि त। यहाँले खालि लोकतन्त्रको कुरा व्याख्या विश्लेषण गरेर लोकतन्त्र ठिक छ, राम्रो छ, नेपाल संविधान पनि राम्रो छ, तर संविधान अनुसार किन देश चल्न सकेन आजको दिनमा?
संविधान अनुसारै देश चल्ने हो, जे देश अर्को तरिकाले चल्दैन, होइन, पहिलो कुरा। त्यही भएर त अरू चिज आउँदैन, संविधानबाटै आउनुपर्छ भनेको। अब लोकतन्त्रमा अब शिक्षकको आन्दोलन छ भनेपछि त्यहाँ लोकतन्त्र रहेछ नि त। तपाईँ यो लोकतन्त्रमा एकछिन सुन्नुहोस् न, लोकतन्त्रमा के हुन्छ भने तपाईँ आन्दोलनमा आफ्ना मागहरू राख्ने हो।
आन्दोलन त हिजो पनि गर्न पाइरहेको थियो आन्दोलन त।
तपाईँका माग कति, तपाईँले माग राख्नुभयो, राख्ने बित्तिकै पुर्याउने होइन नि त, त्यसले कसलाई हानि गर्छ त्यो इम्प्याक्ट हेर्नु परेन। तपाईँको माग कति जायज छ त, जायज हो कि होइन त, त्यसले अरूलाई असर गरेको छ कि छैन त, त्यो हेर्नेलाई टाइम लिन्छ लोकतन्त्रले, टाइम लिनुपर्छ, हतारमा निर्णय गर्दैन। डिक्टेटरको जस्तो मुखले त ल आजदेखि तँलाई यो जमिन, यो 1000 बिघा जमिन तेरो भयो, बक्सिस पाइस भन्ने होइन।
लोकतन्त्र भनेको। लोकतन्त्रले मैले मेरो अधिकार मागिरहँदाखेरि, मेरो अधिकार लोकतन्त्रको संविधानले राज्यले फुलफिल गरिरहँदाखेरि त्यो अरूलाई असर गरेको छ कि छैन त, त्यो पनि सँगै हेर्नुपर्छ। अरूलाई असर गरेको रहेछ भने त्यो मान्न सकिँदैन। लोकतन्त्रमा चाहिँ तपाईँ मस्त स्वतन्त्रतापूर्वक हातखुट्टा हल्लाउँदै हिँड्न चाहिँ पाउनुहुन्छ होइन, तर अर्कालाई ठोकाउन र गर्न पाइँदैन। तपाईँ सम्पत्ति कमाउन पाउनुहुन्छ जति पनि पकाउनु।
हिजो पनि त स्वतन्त्र थियो, राजाको पालामा थियो त, मान्छे विरोध गर्न पाएको थियो। हिजो पनि दलितहरू मन्त्री भएका थिए, हिजो पनि ठिक समय थियो त।
अब यो पनि एउटा उदाहरण छ, यो पनि एउटा कुरा आयो। के भन्छन् केही मान्छेहरू भने, केही सांसदहरू उताबाट आएका, जुम्लातिरबाट आएका सांसदहरू, हाम्रो पहिला पनि त राजाले मन्त्री त बनाएका थिए त कामीलाई, दमाईलाई, तामाङलाई भन्छन् क्या होइन। अब लोकतन्त्र र राजतन्त्रको फरक म यहाँ बताइन्छु, यसै उदाहरणबाट बताइन्छु क्या। अहिले मन्त्री बन्नु एउटा कामीको छोरो, दमाईको छोरो, एउटा डोमको बच्चा, गोल्छे सार्कीको एउटा बन्नु र राजाको पालामा बन्नु, अब फरक तपाईँ हेर्नुहोस् है। राजाको पालामा चाहिँ राजाले निगाह बक्सेको, ए तिमी कामी हौ, एउटा कामी मलाई चाहिएको छ, यहाँ देखाउनु छ, आऊ त यहाँ, तिम्रो अनुहार देखाउँ भनेर उसलाई बोलाएको त्यो चाहिँ राजालाई चाहिएर। अहिलेको विश्वकर्मा, अहिलेको डोम, अहिलेको जनता चाहिँ आफ्नो योग्यता प्रमाणित गरेर पुगेको।
अहिले पनि त्यो छैन, देख्दैन।
एकछिन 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 एकछिन, टिको छैन अहिले, एकछिन एकछिन, तपाईँ यहाँ यसलाई ध्यान दिनुहोस्, यो गम्भीर कुरा हो। अहिलेको चाहिँ के हो भने कसैले निगाह बक्सेको होइन। अहिलेको म आफ्नो अधिकार प्रयोग गरेर कसै दिने ठाउँमा हुँदैन। अहिले दिने कोही छैन यहाँ। हिजो त्यो दिने भनेको हामीले त्यही दिने मान्छे नचाहिएको, हामीलाई दिने कोही होइन यहाँ, हामीलाई कसैले अधिकार दिने होइन। एउटा दलितलाई यहाँका बाहुनले, यहाँको राजाले, यहाँको क्षेत्रीले अधिकार दिने होइन क्या। त्यही भएर म दलित समुदायका कम्युनिटीकालाई म भन्छु, अधिकार कोसँग माग्छौ तिमीहरू? माग्ने को यहाँ को छ यहाँ मालिक र तिमीहरू? हामी सबै मालिक हौँ, हामीले मिलाउने हो, यहाँ कोहीसँग माग्ने होइन क्या। त्यसकारण अहिलेको दलित जब हुन्छ भने ऊ आफ्नो योग्य दलित हो अनि मात्रै पुग्छ। अहिलेको प्रतिस्पर्धामा भिडेर पुग्छ। अहिलेको तामाङ भिडेर पुगेको छ, बाहुनसँग प्रतिस्पर्धा गरेर अर्कोसँग जो हिजोका शोषक जाति भनिएका भनौँ न, हुनु होइन त्यो पछि खोजौँ तिनीहरूसँग भिडेर अहिले ऊ त्यहाँ पुग्छ। हिजो चाहिँ निगाह। त्यही भएर राजा र लोकतन्त्रको फरक के हो भने राजाहरूले निगाह बक्स गर्ने होइन, योग्यता होस् नहोस् एउटा मान्छे उसलाई चाहिने त्यो थरको चाहिने भएपछि टिपेर ल्याउने, अहिले चाहिँ योग्यता प्रमाणित गरेर आफू पुग्ने, यो फरक लोकतन्त्र। र अहिले दिने कोही छैन, हामी कसैको हात थाप्दैनौँ, अहिले हामी आफै दिने हौँ क्या, हामी नै सरकार चलाउँछौँ, हामी देश बनाउँछौँ।
जनतालाई डेलिभरी दिनु पऱ्यो नि त। राज्य सत्ताले, राज्य सत्तामा पुगेका दलहरूले जनतालाई डेलिभरी दिनु पऱ्यो नि त। जनता आफै गर्न सक्ने होइन, राज्य सत्ता एउटा माध्यम छ। राज्य सत्ताले
हामीले पाले खटायौँ। अब लोकतन्त्रमा हामी जनताले लोकतन्त्र हाम्रो छँदै थियो, हामीले काम गर्न भनेर एउटालाई सिइओ खटायौँ भनौँ न, एउटा ल अहिले सरकारलाई को प्रधानमन्त्रीलाई सिइओ मानौँ, एउटा ब्याङ्क खोल्यौँ सिइओ राखिदियौँ, एउटा सिइओ खोल्यौँ राख्यौँ, अरू म्यानेजरहरू मन्त्रीहरू राख्यौँ होइन। अब तिनीहरू चोर्न थाले। अब तिनीहरूले चोर्न थाले भनेर म आत्महत्या गर्ने?
चोर्ने
एकछिन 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 न, मैले जसलाई छानेर राखेँ कर्मचारी मेरो अफिसमा मेरो काम गर्नलाई, जनताको काम गर्नलाई क्या, जनताको काम गर्नलाई मैले मान्छे राखेँ, त्यसको नाम प्रधानमन्त्री भयो। अर्को एउटा पनि मैले खोजेर राखेँ, एउटा विधि अन्तर्गत चुनाव गरेँ, के गरेँ मैले, जनताले लोकतन्त्र चुनाव गऱ्यौँ, अनि त्यो एउटा विधि अन्तर्गत एउटा मन्त्री पनि बनायौँ होइन। अब त्यो मन्त्री चोर भयो भने लोकतन्त्रको दोष हो, त्यो जनताको दोष हो? एकछिन है, त्यो चोरलाई त हामीले हटाउनु पऱ्यो नि त, चोर पठाउनु भएन नि त अब।
त जति चोर आयो
अनि यसले चोर हो भनेर अब मैले राखेको मेरो कर्मचारीले चोर हो, मेरो कर्मचारीले चोर हो भनेर म उद्योगमै आगो लगाइदिन्छु भन्ने। अब तपाईँसँग उद्योग छ एउटा, मानिलिउँ तपाईँको यही युट्युबकै कुरा गरौँ न, एउटा च्यानल छ, तपाईँको च्यानलमा एउटा कर्मचारी राख्नुभयो, कर्मचारीले तपाईँले पठाउनु भयो इन्टरभ्यू लिन, इन्टरभ्यू लियो र उसले आफ्नै च्यानलमा चाहिँ हाल्न थाल्यो चोरेर, तपाईँ तलब खान्छ आफ्नो उसमा हाल्छ, तलब तपाईँ दिनुहुन्छ अनि ऊ आफ्नो उसमा हाल्छ, अनि त्यसलाई तपाईँलाई रिस उठ्यो, साला मैले तलब दिने यसलाई चोर भयो भनेर अनि तपाईँ आफ्नो युट्युब च्यानलमा आगो लाउने अनि त्यसलाई डिएक्टिभेट गर्ने, त्यो त होइन होला नि त। हामीले पनि लोकतन्त्रमा हामीले चोर पठायौँ भने तिनीहरूलाई नियन्त्रण गर्ने हो, हामीले नै गर्ने हो, र हामीले हाम्रो लोकतन्त्रमा आगो लाउने होइन। यो हाम्रो, हामीलाई बचाउने हाम्रो चिज हो, हामी मालिक हौँ, यो हामीले बनाएको चिज हो।
त्यही कारण हामीले हाम्रो लोकतन्त्रमा आगो लाउने होइन र त्यसका रिसले अब अर्कालाई खाना दिने पनि होइन।
तर लोकतन्त्र खतरामा छ, लोकतन्त्र धरामा छ भन्दैछन् दलहरू स्वयं आफै।
कहाँबाट लोकतन्त्र कहिले खतरामा हुँदैन? कसले भन्यो लोकतन्त्र?
माओवादीका अध्यक्ष प्रचण्डले भनिसक्नुभयो लोकतन्त्र खराब धरामा छ, खतरामा छ।
हैत्तेरिका। त्यो अब मैले यो प्रचण्डको कुरा चाहिँ के छ भने प्रचण्डलाई सत्ता चाहिन्छ जहिले पनि। यो राजावादीको आन्दोलन मैले पहिलोचोटि यहाँ तपाईँहरूको अगाडि पनि भनेको थिएँ मैले सभा, यिनी यहाँ आएको भने किन आएको भन्थे नि सबैजना। भक्का खाना छोडेर काठमाडौँ आए, अब राजावादीलाई खतरा आयो, राजतन्त्र आउने नै भएछ क्या र भन्थे क्या। मैले होइन, यो मान्छे भक्का छोडेर आएको भनेको यो मान्छे यहाँ सर्वदलीय सरकार र यहाँ खेल्न आएको, यो युज गर्न खोज्दैछ यो राजावादीको आन्दोलन भनेको थिएँ थिएन। यहाँ उभिएर मैले त्यो डी मिडिया सेन्टरमा मैले उभिएर तपाईँहरू सबै जनता मिडियाको अगाडि भनेको थिएँ। आज तपाईँ हेर्नुहोस्, त्यसको 15-20 दिन पनि भएको छैन। मैले जे बोलेको जुन उसको साइकोलोजी थियो त्यो मैले त्यो बेला बोलेको थिएँ। आज तिनी सरकार परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरिरहेछन्। हेर्नुहोस् है, भनेपछि उनी सत्ताभन्दा यताउता सोच्न नसक्ने मान्छे हुन्। त्यस कारण यस्ता मान्छेहरूले लोकतन्त्र ध्वस्त पार्ने हो कि यस्तैले पार्ने हो, लोकतन्त्र खराब गर्ने तत्त्वहरू हुने होइन। अब तपाईँ कसले खराब, कसले बर्बाद पार्छ लोकतन्त्र? एउटा कुरा है, लोकतन्त्रलाई बाहिर शक्तिले लोकतन्त्र खत्तम पार्दैन। लोकतन्त्रमा जो सक्रिय भएर सुविधा भोग गरिरहेको छ त्यही वर्गले त्यो लोकतन्त्र खत्तम पार्छ। त्यसकारण त्यो लोकतन्त्र खत्तम हुँदा त्यो स्थायी खत्तम हुँदैन, कहिले पनि लोकतन्त्र स्थायी रूपमा खत्तम हुँदैन, यो भ्रम नपरोस् फेरि होइन। उसले केही समय बाधा पुर्याउन सक्छ, हाम्रो यात्रामा अवरोध सिर्जना गर्न सक्छ, 1 वर्ष 2 वर्ष पनि सक्छ कोही डिक्टेटर आएर, तर हाम्रो रोकिँदैन, यो गाडी रोकिँदैन, यो स्वचालित यन्त्र हो, यो चल्छ।
जस्तो यो पछिल्लो समय तपाईँले निकै यो अहिलेको व्यवस्थाका बारेमा वकालत गर्नुभएको छ, त्यसको पक्षमा समर्थन गर्नुभएको छ, बोल्नु भएको छ नि। तपाईँ यसको पक्षमा धेरै बोल्नु, यसको पक्षमा चौधरी रूपमा त्यसलाई चाहिँ छलफलमा ल्याउनु, बहसमा ल्याउनु, यसका जो दलहरूसँग बोल्दैनन्, तपाईँ योबाट के बेनिफिट देख्नु भएको छ? यो चाहिँ तपाईँ बढी यसको विषयमा अलिकति गम्भीर भएर गहिरिएर बढी चाहिँ व्याख्या विश्लेषण गर्ने र यो व्यवस्था ठिक छ भन्नुभएको छ नि, यो के छ बेनिफिट तपाईँलाई?
हो, मलाई धेरैले के भन्छन् भने त न कुनै पदमा छस् न केही छ, तँलाई के मतलब, किन बोलिरहेको, राजा आए पनि तँलाई के फरक, अर्को आए पनि के फरक भन्छ नि त।
न कुनै पार्टीको सदस्य हुन्छ, न कुनै पार्टीको के छन्। त्यही त।
हो, यही प्रब्लमले गर्दाखेरि आज पनि हामी अविकसित छौँ। आज म यदि 17 सालमा महेन्द्रले कु गरिरहँदाखेरि होइन, त्यो बेला म जसरी बोलिदिने जनताहरू भएको भए होइन, र त्यो महेन्द्रको विरुद्धमा लडेर लोकतन्त्रै चाहिन्छ यहाँ, प्रजातन्त्र तिमीले गर्न पाउँदैनौ भन्ने मान्छे भएको भए आज यो लडाइँ उहिल्यै सकिन्थ्यो, हामी अर्को दिशामा हुन्थ्यौँ अहिले। त्यो बेला मेरा बाजेले बोलेनन्, त्यो कारणले भोलि मेरा बच्चाहरूले, मेरो नातिले नभनोस् कि मेरो यो समयमा मेरो बाले लोकतन्त्र जाने बेलामा बोलेनछन् भनेर मलाई पाप नलागोस्। म कसको लागि बोलिरहेको छु भने अहिले मेरो लागि बोलेको होइन, मैले मेरो लागि त यो छँदैछ, बचेकै छ, तर यसलाई बाधा पुग्यो, यसलाई खतम पार्न खोजियो भने भोलि मेरो आउने पिँढीहरू अर्कोलाई त्यो बाटो जुन हामीले बनाइदिएको छौँ त्यो हाइवे बन्द नगर्न चाहन्छु म। त्यस कारण त्यो हाइवे चल्नुपर्छ। त्यहाँ कसले गाडी कुदाउँछ, कुनै बेला राम्रो ड्राइभर आउँछ, हामीले राम्रो ड्राइभर छान्छौँ, राम्रो ड्राइभर छानेपछि राम्रोसँगले हाम्रो गाडी चल्छ। त्यस कारण त्यो होप बचाइराख्न त्यसको लागि हामीले अहिले बोल्नुपर्छ र लोकतन्त्र कुनै पनि शर्तमा लोकतन्त्र बचाउनुपर्छ।
Thank you so much समय र संवादका लागि।
हस्, धन्यवाद।